गोरखाबाट काठमाडौँ आउँदै गरेको बस 3 दिनदेखि सम्पर्कबिहीन भएको पाइएको छ। धादिङको खानी खोलासम्म सम्पर्कमा रहेको बस त्यसपछि सम्पर्कबिहीन भएको हो। गोर्खा दरौँदै यातायात सेवा कम्पनी प्रालीको ना 4 ख 2270 नम्बरको बस असोज 11 गते राति 10 बजे खानी खोलासम्म सम्पर्कमा रहेको र त्यसपछि सम्पर्कबिहीन भएको समितिका अध्यक्ष नारायण खत्रीले जानकारी दिनुभएको छ। बस असोज 11 को बिहान गोर्खाको धार्चे गाउँपालिकाको लापु बेसीबाट काठमाडौँका लागि छुटेको थियो। समितिले जति खोज्दा पनि बस चालक र सहचालक सम्पर्कमा नरहेकाले खोजीमा सहयोग गरिदिन सबैसँग अपिल गरेको छ। 11 गते राति केही गाडी झ्याप्ले खोलामा पहिरोमा पुरिएको पाइएको छ। केही गाडी र त्यसमा सवारहरूको शव शनिबार राति निकालिएको छ। तर हराएको भनिएको बसको बारेमा अहिलेसम्म अवस्था अज्ञात नै रहेको छ। बस खानी खोलादेखि नागढुङ्गाकै बीचमा कतै हराएको आशंका गरिएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।